आज म भाषाको ऐजेरुको विषयमा कुरा गर्दैछु। भाषाको ऐजेरु के हो? ऐजेरुले रुखलाई खाइदिन्छ। रुखमाथि अर्को रुख पलाउँछ नि, त्यो पलाएको रुखले मूल रुखलाई खाइदिन्छ। यसकारण हामीले आफ्नो भाषालाई सम्मान गर्नु छ भने, आफ्नो भाषाको संरक्षण र सम्वर्धन गर्नु छ भने भाषाका वर्णहरू जोगाउनुपर्छ, अक्षरहरू जोगाउनुपर्छ, भाषाको लिपि जोगाउनुपर्छ, भाषाका शब्दहरू जोगाउनुपर्छ। जनजिब्रोबाट भिजेर आएका शब्दहरूलाई अत्यधिक परिमाणमा प्रयोग गर्ने गर्नुपर्छ। हाम्रा आफ्नै शब्दहरू छन्। संस्कृत भाषा हाम्रो नेपाली भाषाको जननी भाषा। संस्कृतका प्रत्येक शब्दहरू नेपाली भाषाका आफ्नै शब्द हुन्। संस्कृतका शब्द बोल्न सक्नुहुन्छ, मजाले बोल्न सक्नुहुन्छ। संस्कृत जसले पढ्नु भएको छैन उहाँहरूले पनि थाहा नपाइकनै कुनै ठाउँमा कुनै लेख रचना लेख्दै हुनुहुन्छ, कतै औपचारिक सभामा गएर भाषण गर्दै हुनुहुन्छ भने 50% भन्दा बढी संस्कृतका शब्दहरू प्रयोग गरिराख्नु भएको छ। तर उहाँलाई थाहा छैन म संस्कृतका शब्द बोल्दैछु भन्ने, किनभने संस्कृतका शब्दहरू नेपाली भाषाका शब्द हुन्। नेपाली भाषा संस्कृत भाषाबाट बनेको भाषा हो। यसकारण नेपाली भाषीहरूले नेपाली भाषा बोल्नुपर्छ, नेपाली जनजिब्रोले पचाएकै शब्द बोल्नुपर्छ, नेपाली हृदयबाट प्रस्फुटित शब्दहरू नै बोल्नुपर्छ। नेपालीले संस्कृतका शब्दहरू बोल्यो भने आफ्नै शब्द बोल्यो, आफ्नो पुर्ख्यौली परम्परालाई स्थापित गर्यो, पुर्खाप्रति सम्मान गर्यो भनेर बुझ्नुपर्छ। संस्कृतका प्रत्येक शब्दहरू नेपालीका शब्द हुन्। आफ्ना शब्द हुँदाहुँदै हामी अचेल विदेशी भाषाका शब्दहरूलाई अत्यधिक प्रयोग गर्न रुचाउँदैछौँ। यसले न हाम्रो भाषाको सम्मान हुन्छ, न त हाम्रै सम्मान हुन्छ। हामीले आत्मसम्मान पनि छोड्दैछौँ अनि भाषाको सम्मान त गर्दै छैनौँ, अपमान गर्दैछौँ। सकेसम्म आफ्नै भाषाका शब्द प्रयोग गर्नुपर्छ। अङ्ग्रेजीका शब्द मिसाएर सर्वनाम नेपालीको, विभक्ति नेपालीको, क्रियापद नेपालीको, अरू सबै शब्द चाहिँ अङ्ग्रेजीको राखेर फेरि शुद्ध अङ्ग्रेजी पनि बोलेका छैनन्। राम्रोसित अङ्ग्रेजी जानेका मान्छेले कहिले पनि नेपाली भाषा बोल्दाखेरि अङ्ग्रेजी मिसाएर बोल्दैनन्। नेपाली भाषाका प्रकाण्ड प्रकाण्ड विद्वानहरू अङ्ग्रेजी भाषाका पनि विद्वान थिए। लक्ष्मीप्रसाद देवकोटादेखि आउनुहोस्, पछि पछि दुर्गाप्रसाद भण्डारी, अभि सुवेदी हुनुहुन्छ अहिले पनि, होइन? डाक्टर श्रीधर लोहनी हुनुहुन्छ। अङ्ग्रेजीका प्रकाण्ड विद्वानहरू अझै पनि हुनुहुन्छ। उहाँहरूले नेपाली भाषा बोल्नु पर्यो भने शुद्ध नेपाली भाषा बोल्नुहुन्छ, शुद्ध नेपाली भाषा। अङ्ग्रेजीका विद्वानहरूले नेपाली बोल्नु पर्यो भने नेपाली भाषाकै शब्दहरू प्रयोग गर्ने गर्नुहुन्छ। अङ्ग्रेजी बोल्दाखेरि चाहिँ अङ्ग्रेजीकै शब्द बोल्ने गर्नुहुन्छ। अङ्ग्रेजीको लवज अर्कै हुन्छ, नेपालीको लवज अर्कै हुन्छ, बोल्ने शैली हुन्छ नि, शैली अङ्ग्रेजीको आफ्नै प्रकारको हुन्छ, नेपालीको आफ्नै प्रकारको हुन्छ, हिन्दीको आफ्नै प्रकारको छ, अरबी फारसीहरूका आफ्नै शैली छन्। भाषाको शैली आफ्नै हुन्छ, भाषाले नै बनाउँछ, बन्दै जान्छ। हामी अनावश्यक रूपमा विदेशी भाषाका शब्दहरू मिसाउँदैछौँ। ती शब्दहरू नेपाली भाषाका लागि ऐजेरू बन्न सक्छन्। अझै कुरा बुझ्नुहोला, थेगो राखेर बोल्ने। कसैले बोल्न लाग्यो, बोल्न लागेको कुरो बिर्सियो, के भयो भने बिचमा थेगो हालिहाल्यो, चाहिने जाइने जो छन् सो, है, यस्ता यस्ता।
थेगो पछि पछि थेगो राखेपछि हाम्रो कला राम्रो हुन्छ कि भन्ने लाग्यो होला हाम्रा कुनै कलाकारहरूलाई। राता मकै, ए रातै भन्ने थियो नि हाम्रो, ए रातै त्यो छुट्टै, राता मकै त्यस्तो मुखमा हानिदिन्छु, मुखमा हानिदिन्छु सम्म त्यो बनावटी थेगो राखेर चलाउन थालियो। हुँदा हुँदै अहिले खैर भन्ने, खैर केही छैन, खैर खैर जोडिया छन्। त्यो पत्रिकामा चाहिँ काम गर्ने पत्रकारको कुरा गर्दै छैन मैले, टेलिभिजनमा रेडियोमा बोल्ने कति छन् नि। अब रेडियोमा टेलिभिजनमा बोल्नेहरूलाई त अब हामीले सञ्चारकर्मी भन्ने गर्नु पर्थ्यो, तर उनीहरूलाई पनि पत्रकार नै भन्छौँ हामी। अनि बिचबिचमा खैर खैर जोडेर बोल्छन्। यस्ता थेगो जति पनि छन् नि, थेगो अनर्थ, कुनै पनि अर्थ नभएका है, अनर्थकारी सब अक्षरका समूह, क्या अक्षरका समूह है, जसको अर्थ कुनै छैन, त्यसलाई भन्छन् थेगो। थेगो प्रयोग गर्ने गर्नु हुँदैन, सकेसम्म नगर्नुहोला। अँ हँ आउँछ कसैले बोल्दै जाँदाखेरि त्यो हुने कुरा, कसैको दुर्बलता हुन्छ, त्यसमा कुनै टिप्पणी गर्नु छैन, गर्नु पनि हुँदैन। तर जाना जान थेगोको प्रयोग गर्दाखेरि भाषामाथि प्रहार गरिएको हुन्छ। कृपया यो गम्भीर कुरोलाई मनन गरिदिनुहोला। आजलाई बिदा दिनुहोला। नमस्कार।